उहाँले रोक्नु भएन। म नेपाल यात्रा गर्दैछु लिफ्ट मागेर। दाजु अगाडिसम्म छोडिदिनुहुन्छ?
म आज निशे दाईको सब्सक्राइबर, हामी यहाँ चपरमा छौँ। हाम्रो दाई सुदूरपश्चिम गइरहेको छ, सपोर्टिङ गाइज।
सम्पूर्णमा न्यानो नमस्कार। अहिले चाहिँ म छु सर्लाही जिल्ला इलाका प्रहरी कार्यालय हरिवन सर्लाही। आज हिजो बेलुका चाहिँ म यहीँ प्रहरी कार्यालयमा सुतेँ, खाना यहीँ खाइयो होइन, अनि एकदम रमाइलो भयो। आगो ताप्यो, बेलुका गफ गऱ्यो मजाले होइन। अब चाहिँ म गन्तव्यतिर लम्किँदैछु। आज चाहिँ म यहाँदेखि सर्लाहीदेखि जाँदैछु रौतहट। रौतहट चाहिँ यहाँदेखि धेरै टाढा चाहिँ छैन, लगभग 8 किलोमिटरमा जिल्ला टच भइहाल्छ। तर एकदमै चिसो छ, यहाँनिर देख्न सक्नुहुन्छ, हजुरहरूले देखिसक्नुभयो होला कस्तो कतिको हुस्सु लागेको छ भनेर। अहिले 9 बजिसक्यो कि बिहानै धेरै हुस्सु लागेको भएर ननिस्केको, तर अहिले पनि त्यस्तै छ कि। अहिले बजेको छ 8 बजेर 39 मिनट, तर साह्रै नै हुस्सु लागेको छ। जीवनमा पहिलोपटक देखेको मैले बैलगाडा, त्यो पनि सर्लाहीमा। आयो आयो, यस्तो हुँदो रहेछ बैलगाडा।
हुनुहुन्छ, म सर्लाहीतिर आएको छु भन्नु कहिलेकाहीँ।
अहिले म सर्लाहीको हरिवन बजारमा छु, अनि यहाँनिर चाहिँ एकदमै चिसो हुँदो रहेछ। यो तराई त अब चिसो हुने भइ नै हाल्यो होइन। देख्नु सक्नुहुन्छ यस्तो कुहिरो लागेको छ होइन। 9 बजिसक्यो। अनि यतातिरको दाजुहरूले चाहिँ यहाँनिर आगो बालेर ठाउँ ठाउँमा चोक चोकमा चाहिँ आगो बालेर यसरी तापिँदो रहेछ। यसरी आगो ताप्दै हुनुहुन्छ दाजुहरू यतातिर। साह्रै नै चिसो छ। अहिले बजिसकेको छ 9, 9:15 भइसक्यो होइन। अनि आज चाहिँ म यहाँदेखि अब लिफ्ट मागेर यहाँदेखि रौतहट हुँदै यता बारा, आज चाहिँ मेरो बसाइ बारामा हुन्छ। म गर्दैछु साथीभाइहरू नेपाल यात्रा, हिचहाइकिङ गरेर लिफ्ट मागेर होइन। अब लिफ्टमा नमिलेको ठाउँमा यसरी हिँडेर होइन, चट्ट लाएर। एकदमै चिसो छ, एकदमै हुस्सु छ, केही पनि देख्दैन त्यहाँनिर। यहाँनिर लाइट बालेर, हेडलाइट बालेर, टर्च लाइट बालेर मात्रै यात्रा गर्नुपर्ने हुन्छ होइन। अब म बाइक रोक्छु है। अब अहिले जानुहोस् जानुहोस् हजुर, अलिक अगाडि गएपछि रोक्नुपर्छ। अब अहिले बजार भएको भएर त्यति हो छैन, अलिक अगाडि गएर जे भेट्छ त्यसमै आज रौतहट घुमेर, रौतहट बिस्तारै बिस्तारै रौतहट बारा पुगेर आज बारामै बसाइ हुन्छ मेरो। आज दुईवटा जिल्ला, अहिले म छु सर्लाहीमा, यहाँदेखि रौतहट हुँदै बारा गइन्छ, चट्ट लाएर अनि बारा घुम्छु, बाराको गढीमाई दर्शन गर्ने हो। एकजना दाजु आउँदै हुनुहुन्छ, उहाँलाई रोक्नु न, उहाँले रोक्नु भएन, अगाडि बढौँ न। दाजु नमस्ते, म नेपाल यात्रा गर्दैछु लिफ्ट मागेर। हजुर ए ल हस्, धन्यवाद दाजु।
म आज निशे दाईको सब्सक्राइबर, हामी यहाँ चपरमा छौँ। हाम्रो दाई सुदूरपश्चिम गइरहेको छ, सपोर्टिङ गाइज।
दाङ सल्यान दाजु, पहिलो लिफ्ट मिलिसकेको छ हरिवन बजारदेखि। दाजु कहाँसम्म जाँदै हुनुहुन्छ?
नयाँ रोडसम्म।
नयाँ रोडसम्म?
नयाँ रोडबाट म तलतिर गाउँ जान्छु।
हजुर, साह्रै चिसो छ है दाजु?
चिसो छ।
एकदम चिसो तर साह्रै रमाइलो होइन। दाजु अगाडिसम्म छोडिदिनुहुन्छ? म रौतहटतिर जान लागेको। हुन्छ, धन्यवाद दाजुलाई। यो चाहिँ मेरो दोस्रो लिफ्ट। एकजना दाजु आउँदै हुनुहुन्छ, रोकौँ भनेको उहाँले बाइक घुमाइहाल्नु भयो। म अगाडि बढ्दैछु साथीहरू है। अब आज रौतहट पुग्नुपर्छ, रौतहट होइन आज बारा पुग्ने हो होइन, लक्ष्य मेरो बारा पुग्ने हो।
लिफ्ट मागेरै तर 10 बजिसकेको छ होइन। अटोलाई रोक्नुपर्छ क्या हो होइन? होस्, जानु जानु उहाँ बाइकलाई रोक्छु म, मलाई के रोक्नु। अब खाना चाहिँ रौतहट पुगेर खानुपर्छ। बज्न त 10:15 बजिसकेको छ। एकजना बाइकमा आउँदै हुनुहुन्छ, बाइकमा रोकौँ न। ओके ओके, ए बुलेट बाइक रहेछ तर पछाडि चाहिँ सिटै रहेनछ भने। ठिक छ, केही छैन। उहाँ पनि ट्राभलर हुनुहुँदो रहेछ। उहाँको जर्नी एकदम सफल रहोस्, मस्त रहोस्। कसैले रोक्नु भएन यार, गाह्रो छ नि लिफ्ट माग्न पनि। हिँड्दै हिँड्दै सर्लाहीबाट रौतहट प्रवेश गरियो है त। अब म यहाँदेखि रौतहट प्रवेश गरेँ। बागमती पुल क्रस भइसकेपछि रौतहट सुरु हुन्छ होइन। ल उता चाहिँ सर्लाही, यो पुल क्रस भइसकेपछि यहाँ चाहिँ रौतहट। अहिले चाहिँ म यता बाँसघारीतिर आएको छु होइन। नेपालको झन्डा राख्नको लागि बाँस काट्दैछु यहाँनिर। मसँग अहिले छ खुर्पा होइन, यता छ बाँसघारी। अहिले छु म रौतहटमा, ठ्याक्कै रौतहट र सर्लाहीको सिमानामा छु होइन। देख्न सक्नुहुन्छ यहाँनिर बाँस छ होइन, बाँसघारी छ आएको। अनि अब सुदूरपश्चिमतिर जाँदैछु, कैलाली कञ्चनपुरतिर। अहिले बागमती पुलदेखि चपुरसम्म लिफ्ट मिलिसकेको छ। यो मेरो तिनवटा हो। अघि चाहिँ दुईवटा चाहिँ बाइकमा आएँ, अहिले चाहिँ गाडीमा। हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद भाइ।
हजुरको चाहिँ यतै चपुरमै?
हजुर, मेरो चपुरै बसाइ हो, चपुरमै पसल पनि।
हजुर।
यस्तो जाडोमा बिजोग छ नि जिन्दगी है।
बाइकमा लिफ्ट पाएपछि यस्तो जाडो त झन् गाह्रो भएको।
अहिले त न्यानो भइरहेछ।
अन्त आनन्द।
हेलो गाइस, म आज निशे दाईको सब्सक्राइबर। हामी यहाँ चपुरमा छौँ। हाम्रो दाई सुदूरपश्चिम गइरहेको छ। Please support him guys,
Please subscribe.
please subscribe and share guys.
Thank you, thank you.
ल यहाँ राख्नु न भ्लगमा।
ल ल हस्,
मेरो नाम फैजानी केटा हो। अनि
भाइलाई पनि Follow गर्नु पर्यो, तिमीलाई पनि फलो गर्नु पर्यो।
Myself Naushad.
म इन्स्टाग्राम मेरो FAI@Zyrex हो है मेरो।
इन्स्टाग्राम फेसबुक के छ?
फलो गरौँ मलाई।
ल
ल बाई
ल धेरै खुसी लाग्यो है।
हस् हस् हस्, thank you, हस्,
ल बेस्ट अफ लक।
बाई बाई।
बाई। अहिले चाहिँ म रौतहटको चन्द्रनिगापुरमा छु होइन। अनि अब अगाडि जाँदैछु, लिफ्ट मिलेको छैन अहिलेसम्म होइन। अनि यो चन्द्रनिगापुरदेखि उतातिर फेरि लगभग 12-13 किलोमिटर चाहिँ ठुलै जङ्गल रहेछ। अब हेरौँ, हिँड्दैछु हिँड्दैछु, लिफ्ट मिलेको छैन होइन। अब अलि अगाडि गएर लिफ्ट मिल्छ होला होइन, ठिकै छ, केही छैन। होस्, रमाइलो छ। चट आएर। हजुर चपुर हो। म चाहिँ यहाँनिर बाराको गढीमाई मन्दिर जाँदैछु होइन। अनि यहाँनिर ठ्याक्कै जङ्गलदेखि चाहिँ 20 किलोमिटर रहेछ अगाडि। अनि यो चाहिँ वाइल्ड लाइफ रिजर्भ भएको भएर यतातिर खासै बाइकहरू मैले हिँडेको देखिनँ। अनि यो जङ्गलको बाटो भएर म यो नगएर यहाँदेखि पत्लैया हुँदै पत्लैयादेखि चाहिँ जानु पर्यो। अनि हाम्रो यता दाजु हुनुहुन्छ, दाजुले चाहिँ मलाई झन्डै झन्डै 30-40 किलोमिटर जस्तो लिफ्ट दिनुभयो आज।
हस्, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
बसौँ।
ल फाइनली महेन्द्र राजमार्गमा आइपुगियो है। यो हो महेन्द्र राजमार्ग। यहाँनिर चोक छ होइन, यस्तो छ। अनि एउटा ठुलो नेपालको झन्डा त्यहाँनिर देख्न सक्नुहुन्छ, अनि अर्को यहाँनिर देख्न सक्नुहुन्छ होइन।
मजाको छ। अहिले 1:30 गएको छ, घाम लागेको छैन, एकदमै चिसो छ होइन। झन् बाइकमा आएको यस्तो चिसो यस्तो चिसो। पथलैयादेखि गढीमाई चाहिँ 45 किलोमिटर रहेछ। बोल्न पनि सकिरहेको छैन कि त्यो चिसोले, बोल्न पनि साह्रै गाह्रो भइरहेको यार। अहिले चाहिँ म पथलैयादेखि अगाडि बढ्दैछु। म्याजिकमा हाम्रो दाजुले लिफ्ट दिनुभयो, दाजुलाई धेरै धेरै धन्यवाद है।
ल thank you.
चिसो चाहिँ साह्रै चिसो रहेछ यहाँनिर, धेरै चिसो लाग्यो मलाई। रौतहटदेखि आएको, रौतहटदेखि बाइकमा आएको उताभन्दा झन् धेरै चिसो छ यहाँ। 1:30 बजिसक्यो, घामको त नामो निशानै छैन। आम्मा, सब ठाउँ आगो बलिरहेछ, यस्तो छ है। अब हामी फेरि अगाडि बढ्दैछौँ। हाम्रो दाजुले लिफ्ट दिनुभयो। अहिले म वीरगन्जको प्रतिमा चोकमा छु साथीहरू, एकदमै चिसो छ। अहिले बजेको छ 3। म यहाँदेखि जाँदैछु कलैया, कलैयादेखि गढीमाई दर्शन गर्नलाई। भगवान्को दर्शन गर्न सजिलो छैन साथीभाइहरू, एकदमै गाह्रो छ, एकदमै कष्टकर, एकदमै तपस्या गर्नुपर्छ भगवान्को दर्शन गर्नलाई। त्यसैले म जाँदैछु यस्तो जाडोमा होइन, कठ्याङ्ग्रिँदै कठ्याङ्ग्रिँदै जाँदैछु यहाँदेखि कलैया। कलैया यहाँदेखि धेरै टाढा छैन होला सायद। हुने खानेलाई जाडो छैन, जाडो त सबैलाई छ होइन, तर हुँदा खानेलाई चाहिँ गाह्रो छ है, यहाँ एकदमै गाह्रो छ। यस्तो छ है। अब यहाँबाट दाजु अगाडिसम्म छोडिदिनुहुन्छ, म गढीमाई जाँदैछु, हजुर जहाँसम्म जानुहुन्छ त्यतै। फाइनली लिफ्ट मिलिसक्यो। हाम्रो दाजुले प्रतिमा चोकदेखि मलाई लाँदै हुनुहुन्छ। अब अगाडिसम्म दाजु जहाँसम्म जानुहुन्छ त्यहीसम्म अब हामी बसौँ। अहिले बजेको छ 3। यो कुन बजार हो दाजु?
यो कलैया चौक हो।
यो कलैया चोक, गुप्ता भवन रहेछ यो चाहिँ। यो हो कलैया बजार। बाराको बरियापुर गाउँमा आएको छु यहाँनिर गढीमाई दर्शन गर्नको लागि। अनि हाम्रो दाजु चाहिँ मलाई छोड्न आउनुभयो। उहाँको काम चाहिँ अरू ठाउँ जानु थियो, आफ्नै काममा हुनुहुन्थ्यो, तर मेरो लागि भनेर उहाँले आफ्नो टाइम, महत्त्वपूर्ण समय दिनुभयो। हजुरलाई हृदयदेखि नै धन्यवाद दाजु है।
हुन्छ हुन्छ भाइ, आखिर हाम्रो नेपालको नै हो तिमी भाइ।
हजुर, अब हामी जाँदैछौँ दर्शन गर्नलाई, गढीमाई दर्शन गर्नलाई। गढीमाई बजार चाहिँ यस्तो छ, यो चाहिँ गाउँ बजार भनौँ, सानो छ। यस्तो चिसो समय छ अहिले, बेलुकाको 4 बजिसकेको छ। घाम भन्ने कुरा देख्न पाइँदैन यहाँ तराईमा चाहिँ, घाम भन्ने कुरा देख्नै नपाइँदो रहेछ होइन। यस्तो चिसो चिसोमा पनि म दर्शन गर्न आएँ होइन। अनि हजुरहरू पनि मजाले दर्शन गर्नु यहाँनिर। हजुरहरू टाढै भए पनि, हजुरहरू आउन नसके पनि हजुरहरू दर्शन गर्नु भिडियो मार्फत। अनि हजुरहरूले मागेको कुरा सबै पुरा होस्, अनि एकदम स्वस्थ जीवन सबैको रहोस्, देशमा सुशासन आओस्, देशमा यस्तो अस्थिरता नहोस् होइन। यहाँ चाहिँ अहिले हामी छौँ गढीमाई मन्दिर दर्शन गरेर हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। दाजुले मलाई घुमाउन लाँदै हुनुहुन्छ यता दर्शन, अर्को मन्दिर हनुमानजीको मन्दिर दर्शन गराउन लाँदै हुनुहुन्छ। मन्दिरको समिति कार्यालय रहेछ अगाडिको ठुलो भवन चाहिँ। अनि यता गढीमाई महेन्द्र प्राविधिक नमुना मावि, अनि हनुमानको मन्दिर चाहिँ यतातिर छ। हामी जाँदैछौँ यतातिर अब दर्शन गर्नलाई। गढीमाई दर्शन गरियो, हजुरहरूलाई पनि मैले दर्शन गराइहालेँ गढीमाईको। अब हजुरहरूलाई म हनुमान मन्दिर दर्शन गराउन जाँदैछु है। मसँगै हजुरहरूले पनि दर्शन गर्नुहुन्छ हनुमानजीको दर्शन। ल, अहिले हामी छौँ श्री हनुमान मन्दिर।
टाढैबाट भए पनि हजुरहरू हनुमानजीको दर्शन गर्नु। म त आइसकेँ गढीमाई, अब हजुरहरू पछि आउनु होला। अहिले चाहिँ टाढैबाट दर्शन गर्नु।